राष्ट्र आयल निगमका पदाधिकारी होसियार, होसियार, घाटा जान्दैनौ,
नालायक सरकार राजीनामा दे, मूल्य वृद्धि मान्दैनौ।
नालायक आपूर्तिमन्त्री राजीनामा दे, नालायक आपूर्तिमन्त्री राजीनामा दे, नालायक आयल निगम प्रमुख राजीनामा दे। हामी केही जान्दैनौ, हामी केही जान्दैनौ, हामी केही जान्दैनौ, हामी केही जान्दैनौ।
तेरो पाराले पेट्रोलियम पदार्थको मूल्य वृद्धि समायोजन गर, विभिन्न खाले मूल्य वृद्धि समायोजन गर। जनताको चुलो निभाउन पाइँदैन, जनताको चुलो निभाउन पाइँदैन। पेट्रोलियम पदार्थको मूल्य वृद्धि समायोजन गर।
मूल्य वृद्धि खारेज गर, मूल्य वृद्धि खारेज गर।
अन्तर्राष्ट्रिय बजारमा पनि पेट्रोलको मूल्य घटिरहँदा हिजोका दिनमा त ल ठिक छ, अन्तर्राष्ट्रिय बजारमा यो पेट्रोल नेपालमा उत्पादित होइन, बाहिरबाट ल्याएर केही फाइदा खाएर अथवा निश्चित खर्च कटाएर त्यो चाहिँ जनतालाई बेच्ने अथवा नेपालमा विभिन्न ठाउँमा खपत गर्ने हो नि त। अहिले त जहाँबाट आउँछ अन्तर्राष्ट्रिय बजारमा नै पेट्रोलको यो तेलको मूल्य घटिरहेको बेला नेपालमा चाहिँ जिउको त्यो पहिलेको जति मूल्य वृद्धिमा जति थियो त्यसमा नघटाएर एउटा दलालीकरण गरिएको छ। यसको विरुद्धमा हो हाम्रो आन्दोलन। यसको लागि जुनसुकै कदम जुनसुकै आन्दोलन पनि गर्न तयार छौँ।
देउबा चोर, देउबा चोर, देउबा तेरो पाराले, देउबा तेरो पाराले, महेन्द्र सोभी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। माफियाहरू होसियार, होसियार, होसियार। दलालहरू खबरदार, खबरदार, खबरदार। दलालहरू खबरदार, खबरदार, खबरदार। अन्तर्राष्ट्रिय मूल्य समाधान प्रणाली लागू गर, लागू गर, लागू गर। अन्तर्राष्ट्रिय मूल्य समाधान प्रणाली लागू गर, लागू गर, लागू गर। परमादेश सरकार कान खोल, कान खोल, कान खोल। परमादेश सरकार कान खोल, कान खोल, कान खोल। महेन्द्र सोभी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नालायक किनमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक आपूर्ति मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। देउबा चोर, देउबा चोर, देउबा चोर,
महेन्द्र सोभी जिन्दाबाद,
जिन्दाबाद,
महेन्द्र सोभी जिन्दाबाद।
तेरो पाराले,
चोर, महेन्द्र सोभी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
आयल निगमका दलालहरू होसियार,
होसियार, होसियार।
आयल निगमका दलालहरू होसियार,
होसियार, होसियार।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
परमादेशी सरकार मुर्दाबाद।
आज मूल्य वृद्धि पेट्रोलियम पदार्थमा मात्रै होइन, ग्यासमा मात्रै होइन, सबै सेक्टरमा खाद्य वस्तु लगायत सबै चाहिँ जनताका आधारभूत आवश्यकताका सबै सामानहरूमा चाहिँ मूल्य वृद्धि भएको छ। यसको प्रमुख कारण भनेको वास्तविक सरकारको अर्थतन्त्रलाई गाइड गर्ने पोलिसी नभएर भन्ने लाग्छ। र साँच्चीकै भन्यो भने आज अर्थतन्त्र यति ध्वस्त भइरहेको छ, आज देश आर्थिक सङ्कटमा अगाडि बढ्ने हो कि भन्ने सबैको सरकारको चिन्ता भएको छ। त्यस कारणले अन्तर्राष्ट्रिय जगतमा कम भएको मूल्यलाई यो सरकारले, यो आयल निगमले चाहिँ यहाँ समायोजन गर्नुपर्छ र मूल्य चाहिँ घटाउनुपर्छ भन्ने हाम्रो प्रमुख माग हो।
विशेष बागमती प्रदेश कमिटीबाट जुन यो विज्ञप्ति हामीले पायौँ, नेपाल आयल निगमको यो प्रमुखज्यूको उसमा लेख्नु भएको छ उहाँहरूले, यो विज्ञप्ति म बुझाउँछु, नेपाल आयल निगमको हाम्रो व्यवस्थापन म बुझाउँछु। र अहिले हामी केही समयपछि यो नेपाल आयल निगमको पछिल्लो अवस्थाको बारेमा एउटा प्रेस विज्ञप्ति निकालेर हामी त्यो कुरा सार्वजनिक गर्न गइरहेको छौँ। उहाँहरूले पनि अलिकति यस्तै यो कुराहरू पनि उठाउनु भएको छ। यी सबै कुराहरूलाई लिएर चाहिँ अहिले हामी पनि एउटा विज्ञप्ति हामी चाँडै नै गर्दैछौँ र त्यो विज्ञप्ति मार्फत यो आयल निगमको अवस्थाबारे जानकारी यहाँहरूलाई हुने नै छ। र जुन अहिले हाम्रो यहाँ आरसी लामिछानेजीले जुन अहिले कुरा उठाउनुभयो, यो स्वचालित मूल्य प्रणालीमा जानुपर्छ भन्ने कुरालाई, यो कुरामा हामी पनि प्रतिबद्ध छौँ। स्वचालित मूल्य प्रणालीमा जाने तर्फ नै हामी पनि अगाडि बढिरहेछौँ। विगतमा लामो समयसम्म चाहिँ निकै धेरै नै चाहिँ मात्रामा हामीलाई चाहिँ घाटा भएको र पछिल्लो समय अझै पनि हामीले करिब 14 अर्ब आइसी अझै पनि बुझाउनु इन्डियन आयल कर्पोरेसनलाई बाँकी नै रहिरहेको अवस्था भएको हुँदाखेरि कतिपय कुरा आयल निगमले अहिले तत्कालै सम्बोधन गर्न सकेको अवस्था थिएन र अहिले पनि छैन। तर पनि उहाँहरूले भन्नुभएको जे जति कुरा छ यसलाई मनन गर्दै अहिले हामी हाम्रो विज्ञप्ति सार्वजनिक गर्छौँ।
नाफा घाटा चल्दैन, नाफा घाटा चल्दैन,